यहाँलाई मैले जानकारी गराउनै पर्छ, यो धर्म पनि हो। बारम्बार जानकारी गराइरहेको छु। यता ठ्याक्कै रेस्टुरेन्टतिर हिजो यसो डुलेको थिएँ, बेला बेलामा यसो खबर पुर्याइदिए भने अरूले खान्छन् भनेर भन्नुभएको थियो। हाम्रो रेस्टुरेन्टको स्वाद कस्तो छ थाहै पाउनको लागि चाहिँ त्यहाँ जानै पर्छ। एकपटक आउने वातावरण यसो मिलाइदिनु न, तपाईँ पनि चिच्चाएर भए पनि जान्छन् भनेर भन्नुभएको थियो। मैले चिच्चाइहालेँ दाइ। यता सरस्वती खाजाघर एन्ड रेस्टुरेन्ट मायाले चिच्चाएको छु तपाईँलाई। PA fast food and restaurant, Tanahun Bandipur Khajaghar, royal Thakali Bhansaghar and lodge, GB cafe and restaurant, Pali cottage Katheghar, Syangja Khajaghar, Bhujel restaurant and Khajaghar, तपाईँ त्यहाँनिर जान सक्नुहुनेछ। विभिन्न प्रकारका त्यहाँनिर हेर्नुहोस् त, मोमो चाउमिनदेखि लिएर त्यहाँ अन्य ससेजदेखि लिएर प्याजीदेखि लिएर पकौडादेखि लिएर सबै सबै थोक चाहिँ त्यहाँ मिठो मिठो पाइन्छ। बहिनीहरू हाँसिरहनु भएको छ, दिदीहरू हाँसिरहनु भएको छ, ह्यान्डसम दाईहरू हाँसिरहनु भएको छ, ह्यान्डसम भाइहरू हाँसिरहनु भएको छ। धेरै धेरै धन्यवाद छ यो सेवाका लागि, असाध्यै राम्रो सेवा दिइरहनु भएको छ। यसो यता जानुहोला, तर खाना खाएर खाजा खाएर पैसा चाहिँ तिर्नु होला, किनभने पैसा बिना त पाइँदै पाइँदैन, गाह्रो छ फेरि। यसो उतापट्टि जानुहोला, त्यतातिर विभिन्न बाल उद्यानको मजा लिनुहोला। रोटे पिङ छ, डुङ्गा पिङ छ, यता घुमाउने पिङ छ, सुपर ड्रागन ट्रेन छ, बालबच्चाका लागि विभिन्न बाल उद्यानका सामग्री छ। त्यतातिर यसो पस्नुहोला, खेलको मजा लिनुहोला। यसो यतापट्टि आएपछि हाम्रा दिदीबहिनीहरूलाई चटपट भनेपछि मरिहत्तै मनपर्छ। पोखरा फेमस चटपट छ, त्यहाँतिर चटपटको स्वाद लिनुहोला। पानीपुरी होइन, म पानीपुरी खान्छु भने पनि पानीपुरी पनि छ हेर्नुहोस्, त्यहाँ पानीपुरी पनि राखिएको स्थल छ, त्यतातिर जानुहोला। ओहो गर्मी बढ्यो होइन, आइसक्रिम खानुपर्छ क्या, आइसगोला खानुपर्छ क्या भन्नुहुन्छ भने त्यतातिर छ। म स्वस्थ हुन्छु, उखुको जुस पनि खाइदिन्छु, गर्मी छ निम्बु पानी खाइदिन्छु भन्नुहुन्छ भने त्यतातिर त्यो स्टल पनि व्यवस्था छ, त्यतातिर जानुहोला। त्यसै गरी उतातिर खेल सामग्रीहरू छन्, यतातिर बालबच्चाका लागि खेलाउन सामग्रीहरू छन्। यता ठ्याक्कै होइन म अस्वस्थ भएँ, मलाई टाउको दुख्यो, पेट दुख्यो, प्राथमिक उपचार पाइनँ, म कहाँ जाने हो भनेर भन्नुहुन्छ भने जिल्ला अस्पताल स्याङ्जाको सेवा चाहिँ त्यहाँबाट तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। जिल्ला अस्पताल स्याङ्जाबाट प्राथमिक उपचार, ब्लड प्रेसर चेक गर्नु पर्यो होइन, जीवनजल खानुपर्नेछ, लगायत औषधि, सामान्य किसिमका औषधिहरू तपाईँलाई चाहिएको छ भने त्यहाँनिर गएर बुझ्न सक्नुहुनेछ। सेवाका लागि हाजिर हुनुहुन्छ शिल्पा गुरुङ, म सम्मान प्रकट गर्न चाहन्छु। म यतातिर त आउन भ्याउनुहुन्न होला, म त्यहीँ भए पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यमुना गुरुङ मलाई अहिले क्यामेराले खिचिरहनु भएको छ, म मुरीमुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। म कस्तो आएको नि, राम्रो आएको छु कि नराम्रो आएको छु मलाई थाहा छैन। यमुना गुरुङलाई धेरै धेरै धन्यवाद छ। म सम्मानसहित आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दिलीप कुमार कापडजी हुनुहुन्छ, म सरलाई पनि सम्मान प्रकट गर्दै यदि तपाईँलाई कुनै स्वास्थ्य समस्या छ भने त्यहाँ गएर परामर्श लिन सक्नुहुनेछ, यो कुरा यहाँलाई जानकारी गराउँदछु। उतापट्टि ठ्याक्कै वेल्डिङ छ, वेल्डिङमा जानुहोला। तपाईँलाई घरमा चाहिँ अब इन्टरनेट जडान गर्नु पर्यो, सरर चल्ने छिटो भने कि कुन हो त भन्ने हुन्छ भने तपाईँ त्यसका लागि वेल्डिङ नै हो राम्रो परामर्श दिएको। त्यसै गरी नेपाल टेलिकममा एक प्रति फोटो ल्याएको छु, नागरिकता पनि ल्याएको छु। मलाई सिम कार्ड पनि चाहिएको छ भने नेपाल टेलिकममा जान पर्दैन, अफिसमा जान पर्दैन, आज सिधै स्टलबाट तपाईँले सिम कार्ड लिन सक्नुहुनेछ, त्यहाँबाट निःशुल्क हो। नगए एकपटक बुझ्नु न, गएर सरहरूले भनिदिइहाल्नुहुन्छ त्यहाँनिर है। त्यसै गरी होइन अब खाता छैन, खाता पनि खोल्न मन लागेको छ भन्नुहुन्छ भने मुक्तिनाथ विकास ब्याङ्कमा जानुहोला। कृषि औजारसँग सम्बन्धित सामग्री लिनको लागि मुक्तिनाथ कृषि कम्पनी तपाईँको सेवामा हाजिर छ, समर्पित छ। लगायत यसो उतापट्टि जानुभयो भने प्रहरी सेवा केन्द्र छ, त्यहाँबाट प्रहरी सेवासँग सम्बन्धित जानकारी तपाईँ लिन सक्नुहुनेछ। अचारको स्टल छ, त्यसै गरी अन्य मिष्टान्नको परिकारको स्टल छ, त्यसै गरी दैनिक उपभोग्य सामग्रीहरूको प्रदर्शनी छ, लगायत कृषिसँग सम्बन्धित सामग्रीहरू छ। सबै सबै ठाउँमा डुल्नुहोला। आफू घर जाँदाखेरि जे जति सक्नुहुन्छ तपाईँले लैजानुहोला। महोत्सवलाई खल्लो नबनाउनु होला, त्यो मैले भन्नै पर्दैन, तपाईँलाई थाहा छ। तपाईँ यदि सामुदायिक रेडियो स्याङ्जा एफएम 89.6 मेगाहर्ज स्याङ्जा टेलिभिजन हेर्नुहुन्छ भने त्यहाँबाट पनि थाहा पाउनुहुनेछ। स्याङ्जा टेलिभिजन भन्ने बित्तिकै म्याक्स टिभीको च्यानल नम्बर 53, भायोनेट र स्काई टिभीको 164मा तपाईँले यो महोत्सवका गतिविधिसँग सम्बन्धित सामग्रीहरू तपाईँ हेर्न सक्नुहुनेछ। यो कुरा पनि यहाँलाई जानकारी गराउँदछु। त्यसै गरी तारा डिजिटलले हामीलाई दैनिक रूपमा विभिन्न अपडेटहरू दिइरहेको छ, फोटो खिचिरहेको, खिचिक्क फोटो खिचेको छ, तपाईँले देख्न पाउनुहुनेछ तारा डिजिटलमा। तसर्थ यसका लागि युट्युबमा तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ। फेसबुकमा तारा डिजिटल सर्च गर्नुभयो भने ठ्याक्कै आउँछ। विकास खाँड ठकुरी त्यो सेवामा समर्पित हुनुहुन्छ। म सम्मानसहित उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी धेरै धेरै कलाकारहरूको साथमा, रमाइला कार्यक्रमहरूको साथमा आज सातौं स्याङ्जा महोत्सव सञ्चालन हुने कुरा यहाँहरू समक्ष जानकारी गराउँदै अब भने आफ्नो प्रस्तुतिका लागि म यो स्टेजमा निम्त्याउन चाहन्छु। हाम्रा टेक्निसियन मित्रहरू कहाँ हुनुहुन्छ, कृपया छिटोभन्दा छिटो आइदिनु हुनका लागि। ए, हाम्रो यहाँ ह्यान्डसम ब्रदर यतै हुनुहुँदो रहेछ, मैले नदेखेर बोलाइहालेँ, यसका लागि सरी। ओके, यो बिचमा म स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घ सातौं स्याङ्जा महोत्सवलाई सम्पन्न गराउनका लागि अहोरात्र खटिनुहुने स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरूलाई म सम्मान प्रकट गर्दै सम्झन चाहन्छु। अध्यक्षमा हुनुहुन्छ महादेव श्रेष्ठ, त्यसै गरी निवर्तमान अध्यक्षमा रविन्द्रमान श्रेष्ठ, वरिष्ठ उपाध्यक्षमा भीमकुमार श्रेष्ठ, वाणिज्यतर्फ उपाध्यक्षमा शाह खालिद मिया, उद्योगतर्फ उपाध्यक्षमा दीपक कुमार श्रेष्ठ, व्यावसायिक महिला उद्यमीतर्फ उपाध्यक्ष गङ्गा प्रधान, महासचिव रविन्द्र केसी, रामप्रसाद लम्साल सचिव, सूर्यप्रसाद शर्मा लामिछाने सहसचिव, दिपेन्द्र कुमार श्रेष्ठ कोषाध्यक्ष, मीना कुमारी सुवेदी सहकोषाध्यक्ष, हिटलर पौडेल सदस्यमा हुनुहुन्छ भने अन्य सदस्यहरूमा अमृत लामिछाने, सुदर्शन रेग्मी, छायादत्त सापकोटा, कौशिला पौडेल छेत्री करुणा, राजेन्द्र श्रेष्ठ, रङ्गनाथ रेग्मी विशिष्ट सदस्य, सौनारायण श्रेष्ठ मानद सदस्य। त्यसैगरी मनोनित सदस्यहरूमा शुभकान्त रिमाल, पृथ्वीराज अर्याल, युवराज शर्मा, मोतीकृष्ण उपाध्याय, मुबारक मिया, बोधराज अर्याल, सल्लाहकारमा हुनुहुन्छ दीपक लम्साल, श्रीप्रसाद श्रेष्ठ, नवराज सुवेदी, राजेन्द्र कुमार श्रेष्ठ र कानुनी सल्लाहकारमा हरिप्रसाद रेग्मी रहनुभएको कुरा यहाँहरू समक्ष जानकारी गराउँदछु। अब म निम्त्याउँदैछु त्यस्तो आवाज जसले थुप्रै मेला महोत्सवमा आफ्नो आवाजको, आफ्नो मखमली आवाजको जादु छरिसक्नु भएको छ। कहिले वारी कहिले पारी, कहिले वारी कहिले पारी, आज हुनुभएको छ सवारी, गालामा दारी काँधमा जिम्मेवारी, कसको सङ्गीतको जिम्मेवारी। आउँदै हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान स्याङ्जाका सचिव, सुमधुर स्वरका धनी राजेश भण्डारी। कृपया जोरदार तालीले स्वागत गरौँ।
अत्यन्तै मिठो कार्यक्रम सञ्चालन गर्नुहुने, अत्यन्तै आफैमा पनि कलाकार, आफैमा सर्जक, मेरो अनन्य मित्र, सञ्चारकर्मी पनि हुनुहुन्छ, कुशल सञ्चारकर्मी पनि हुनुहुन्छ। सरप्रति मनैदेखि सम्मान छ। सँगसँगै यति ठुलो सभ्य अनि भव्य महोत्सव आयोजना गर्नुहुने मलाई आयोजक समिति स्याङ्जा उद्योग वाणिज्य सङ्घप्रति मनैदेखि सम्मान व्यक्त गर्न चाहन्छु। अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू, सँगसँगै महिला उद्यमी दिदीहरू चिटिक्क परेर आउनु भएको छ भन्न चाहन्छु। ट्र्याक नम्बर 1 प्ले गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। सबैजनाले ताली बजाएर साथ दिनुहोला, गीत सँगसँगै आभारी रहनेछु। ल, सबैजनाले ताली बजाएर साथ दिनुपर्छ ल।
100 रुपियाँको नोट लिएर स्कुल जाँदै गर्दा मैले 10 रुपियाँको नोट लिएर गएँ अथवा आज मैले 100 रुपियाँ खर्च गरेँ भन्ने महसुस हुन्थ्यो। आजभोलि समय परिवर्तन छ। समय परिवर्तनको नाममा हामी आजभोलि क्युआर गरिदिने चलन छ, विशेष गरी मोबाइल ब्याङ्किङको जमाना आइसक्यो। मोबाइल ब्याङ्किङमा लाखौँ करोडौँको कारोबार हुन्छ, न लिएको महसुस हुन्छ न दिएको महसुस हुन्छ, अनि बिर्सिने गरिन्छ, भुल्ने गर्छ। त्यसैले सानो तिमीलाई सम्झना छ छैन, दुःख पर्दा लागेको गुणको यो धेरै दर्शकहरूले रुचाइदिनु भएको थियो। र अब पनि पछिल्लो समयमा मेरो आफ्नो लय शब्द सिर्जनामा रहेको अर्को गीत बजे 9:30 भेटघाटै हुँदैन अचेल कता छौ, ट्र्याक नम्बर 2 प्ले गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। सुन्नु भएको छ भने पनि अब उठेर नाच्ने मिल्ने खालका गीतहरू प्रस्तुत गर्दै जान्छु। मिल्दैन भने ताली बजाएर साथ दिनुपर्छ है त। ध्रुव तारा फाटेर निरघाम लाउने कहिले हो र म तिमीलाई निरघाम लाउने बज्यो साढे फाटेर निरघाम लाउने कहिले हो र म तिमीलाई निरघाम लाउने बज्यो साढे भेटघाट हुँदैन अचेल कता छ, भेटघाट हुँदैन अचेल कता छ। आहा आहा आहा। घाम झैँ चर्को आगो झैँ निर तातो याद आउँछ कि नहिँडनी र यो बाटो बज्यो साढे आगो झैँ निर तातो याद आउँछ कि नहिँडनी र यो बाटो बज्यो साढे भेटघाट हुँदैन अचेल कता छ भेटघाट। रेडी छ साउन्ड सिस्टमको। ओके। हे खोल्देऊ दिलको चाबी, जो नाच्दैन त्यही पापी। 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 खोल्देऊ दिलको चाबी, जो
जानु भएन।
विक्रम सम्वतलाई र यो सातौ स्याङ्जा महोत्सवको आज हामी चौथो दिनमा छौँ। यहाँहरू सबै उपस्थित आदरणीय दर्शक महानुभावहरू, बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा पुनः म घनश्याम रिसालको तर्फबाट हार्दिक नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। सबै यहाँहरूको साथ, यहाँहरूको सहयोग रहिरहेको छ स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घलाई। हामी सबै उद्योग वाणिज्य सङ्घको टिम यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र मैले भनिरहेको छु, सातौ स्याङ्जा महोत्सव 2081 आयोजक संस्था मूल समारोहका आदरणीय अध्यक्ष महादेव श्रेष्ठ लगायतको टिम खटिरहेको छ। सबै उद्योग वाणिज्य सङ्घका हाम्रो वरिष्ठ उपाध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, कोषाध्यक्ष दिपेन्द्र श्रेष्ठ यता हुनुहुन्छ, बल्ल देखिएको छ। यहाँ पनि स्टेजतर्फ आएर देखिएर फेरि गेटको जिम्मेवारी छ। यता कलाकारलाई फेरि पैसा दिन पर्ने छ। सबैलाई पैसाको व्यवस्था गर्दै जताततै डुल्नु भएको छ हाम्रो कोषाध्यक्षज्यू। समय मिल्यो भने यसै स्टेजतर्फ पनि आइदिनु होला। सहसचिवज्यू यतै हुनुहुन्छ, उपाध्यक्षज्यूहरू यतै हुनुहुन्छ, महासचिवहरू खटिराख्नु भएको छ। सबैले आज चौथो दिनसम्म यहाँहरूको साथ रहिरहेको छ। सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज हाम्रो यो महोत्सव, आफ्नो जिल्लाको महोत्सव, आफ्नो पालिकाको महोत्सव, आफ्नो उद्योग वाणिज्य सङ्घको महोत्सवलाई शुभकामना प्रदान गर्नका लागि यही ठाउँमा जन्मिएर, यही स्याङ्जामा जन्मेर, यही पुतली बजारमा जन्मेर नेपाली कर्मचारीहरूको एउटा सर्वोच्च पद मुख्य सचिव आज यो हामीलाई शुभकामना प्रदान गर्न आउँदै हुनुहुन्छ। यो एउटा गर्वको कुरा हो। हामीले देशमा कर्मचारी तन्त्रको प्रमुख व्यक्ति हामीले पाएका छौँ, स्याङ्जाले पाएको छ र यही पुतली बजारले पाएको छ। यसको लागि पनि हामी सबैलाई गर्वको कुरा हो। र स्टेजमा आजको अतिथि कलाकार बहुचर्चित गायक सालैजो, यहाँहरूले हरेक सालैजोलाई मन पराउनु भएको छ। लगायत मुखै तितो गरायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेले लगायत धेरै गीतहरूका गायक खुमन राजु गुरुङ हामीसँग हुनुहुन्छ। त्यसै गरी आजको विशेष आकर्षण यही स्याङ्जाली कलाकार यहाँहरूलाई चमचमी नचाउनका लागि बहुचर्चित गायक खुमन अधिकारी स्याङ्जा आइसक्नु भएको छ। केही बेरमा हामी यो स्टेजमा निम्ताउनेछौँ। त्यसै गरी बहुचर्चित गायिका उहाँका सुरुदेखि अहिलेसम्मका हरेक गीत दर्शकले मन पराउनु भएको छ। कृष्णा गुरुङ हामीसँग आइसक्नु भएको छ, उहाँको प्रस्तुति हामी राख्नेछौँ। त्यसै गरी आजको अतिथि कलाकार तुलसा जेसीको प्रस्तुति हेरिसकेका छौँ, राजेश भण्डारीको प्रस्तुति हेरिसकेका छौँ। यहाँहरूले अन्य कलाकारका प्रस्तुति हेर्न बाँकी छ, हामी राख्नेछौँ। र मैले यहाँहरूलाई यो स्टेजमा रहनुहुने सबै हाम्रा अतिथिज्यूहरू, आयोजकज्यूहरू सबैलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूले स्टेजको अवस्था हेरेर कुर्सीमा बसी नराखिदिनु होला। स्टेजको अवस्था हेरेर यहाँहरू आफै, म अब त यति बेरसम्म म 10 मिनट बसेँ, अब 10 मिनट फेरि अर्को साथी आएर बस्नुपर्छ भन्ने आफैले बुझेर यहाँहरू तलमाथि गरिदिनु होला। मैले यो अनुरोध गर्न चाहन्छु, अतिथि कलाकारहरू स्टेजमा रहनुहोला, आयोजक साथीहरू, अन्य साथीहरू सबै स्टेजको अवस्था हेरेर आफै त्यसलाई व्यवस्थित भइदिनका लागि अनुरोध गर्न चाहन्छु। हामीले यो माइकबाट फलानु उठिदिनुहोस्, फलानु बस्दिनुहोस् भन्दै गर्दा यहाँलाई पनि गाह्रो हुन्छ। त्यसैले यो छुचो भएर भने पनि भन्नुहोस् अथवा यसले आफ्नो कर्तव्य निर्वाह गर्दैछ भन्ने बुझिदिनका लागि यहाँलाई अनुरोध गर्न चाहन्छु। र आज पञ्चबाजाको टिम मिरमिरे पञ्चबाजा नौमती बाजा समूह विचार चौथालाको आज पालो परेको छ। आदरणीय मुक्ति सरले यसलाई संयोजन गरिराख्नु भएको छ। यहाँहरू पनि निर्णायकको टेबलमा बसिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको अतिथि कलाकार बहुचर्चित गायक राष्ट्रिय लोक तथा तोरगीत प्रतिष्ठान नेपालका उपाध्यक्ष खुमन अधिकारीको आगमन भएको छ। उहाँलाई अतिथि कलाकारको रूपमा यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एकचोटि जोरदार तालीले खुमन अधिकारीलाई स्वागत सम्मान व्यक्त गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबै हाम्रा महिला उद्यमी दिदीबहिनीहरूले उहाँलाई माला लगाएर सम्मान व्यक्त गर्नका लागि हार्दिक अनुरोध गर्दै एकचोटि जोरदार तालीले खुमन अधिकारीलाई स्वागत गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घ हार्दिक स्वागत पनि गर्न चाहन्छ। यहाँहरूको प्रस्तुति हामी तुरन्तै राख्नेछौँ। हाम्रा मुख्य सचिवज्यू यो स्टेजमा आइसके पछाडि हामी तुरन्तै कृष्ण गुरुङलाई जोड्नेछौँ। कृष्ण गुरुङ प्रस्तुतिको लागि तयार रहिदिन हार्दिक अनुरोध गर्न चाहन्छौँ भने सबै स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घका सबै अध्यक्ष, वरिष्ठ उपाध्यक्षज्यूहरू, कार्य समितिका सदस्य साथीहरू यो मञ्चको बायाँतर्फ रहिदिनु होला। हाम्रो मुख्य सचिवज्यूलाई स्वागतको लागि रहिदिनु होला। छोरो, यहाँहरूकै छोरो, यहाँहरूकै भाइ, यहाँहरूकै देवर, यहाँहरूकै जेठाजु, हामी सबैले सम्मान, हाम्रो आस्था यो स्याङ्जाले सबैले सबैभन्दा धेरै विश्वास गरेको यो स्याङ्जाको विकास र उन्नतिमा हरेक पटक लाग्ने आदरणीय व्यक्तित्व नेपाल सरकारका मुख्य सचिव श्रीमान एकनारायण अर्यालज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिता ग्रहणका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँलाई सबैले उठेर एकचोटि गडगडा तालीले यो स्टेजमा सम्मान व्यक्त गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँसँगै स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष महादेव श्रेष्ठ अगाडि बढिराख्नु भएको छ। त्यसै गरी स्याङ्जा जिल्लाका प्रमुख जिल्लाधिकारी आदरणीय सुनिता नेपाल सँगै रहनुभएको छ। त्यसै गरी स्याङ्जा जिल्लाका प्रहरी नायब निरीक्षक हरि पौडेल सँगै रहनुभएको छ। त्यसै गरी सशस्त्र प्रहरी बल 30 नम्बर बाहिनीका प्रमुख लीला भुजेलज्यू हामी सँगै हुनुहुन्छ। अन्य विशिष्ट व्यक्तित्वहरू उहाँसँगै स्याङ्जा जिल्लाका सरकारी कार्यालयका प्रमुखहरू, त्यसै गरी ट्राफिक व्यवस्थापन गरिराख्नु भएको छ आदरणीय भूपेन्द्र गौरी सर, यहाँलाई पनि स्टेजतर्फ लैदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। महिला उद्यमीका दिदीबहिनी साथीहरूले हार्दिक सम्मान सहित स्वागत गर्नुभएको छ। स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष दीपक लम्साल ज्यू लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, पत्रकार महासङ्घका पूर्व अध्यक्षहरू सबै सबै, त्यसै गरी नेपाली काङ्ग्रेसका प्रवक्ताज्यू सबै आउनुभएको छ। उहाँलाई हामी केही बेरमा औपचारिक कार्यक्रम गर्नेछौँ। महासचिवज्यूलाई तयारी रहिदिनको लागि अनुरोध गर्दै अहिले भने आजको अतिथि कलाकार चर्चित लोकदोहोरी गायिका कृष्णा गुरुङ, यही स्याङ्जाली चेली वालिङमा जन्मिनु, उहाँका हरेक गीतहरू चर्चाको शिखरमा छन्। उहाँलाई अघि नै बोल्ने कुरा अघि बोलिसक्नु भएको छ। आजको अतिथि कलाकार कृष्णा गुरुङलाई आफ्नो प्रस्तुतिको लागि यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु एकचोटि।
मेरो प्यारो भाइ घनश्याम रिजाललाई अनि भर्खरै पालो पनि हाम्रो प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण हाम्रो विशेष अतिथिज्यूहरू हुनुहुन्छ, आदरणीय सरहरू सम्पूर्णलाई कृष्ण गुरुङको तर्फबाट हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। अब भने धेरै नबोलिकन गीत नै गाउनुपर्छ होला। सबैजना बस्नुहोस्, सबैजना है। यत्र तत्र छरेर स्टलतिर रमाउँदै हुनुहुन्छ भने, भुल्दै हुनुहुन्छ भने कृपया सबैजना अब अगाडि आइदिनु होला भनेर म आग्रह गर्न चाहन्छु। मसँगै रम्नको लागि, मसँगै झुम्नको लागि, मलाई हौसला प्रदान गरिदिनु हुनको लागि म यहाँहरूलाई एकदमै मनैदेखि विनम्र अनुरोध गर्दैछु है। सबैजना आइदिनु होला स्टेजको छेउछाउमा। यति भन्दै अब पनि गीत गाउन चाहन्छु। 2068 सालमा बजारमा आएको जुन गीतले मलाई कृष्ण गुरुङ भनेर चिनाउन सफल भएको यो गीत, म यो गीत गाउनै पर्छ। एकादशी बजारमा भेट भएको पोहोरै। सुन्नु भएको छ? सुन्नु भएको छ नि है? सुनेर नि वाक्क लागिसक्यो होला, जहिले पनि यही गीत गाउँछ कृष्ण गुरुङले, त्यो पनि भन्नुभयो होला है। तर जुन गीतले मलाई चिनाएको छ त्यो गीत म गाउनुपर्छ र यो गीतलाई अहिले पनि यहाँले धेरै मन पराइदिनु भएको छ है। त्यसैले यहाँहरूको लागि म यो गीत गाउन चाहन्छु। अब भने नाच्ने जति नाच्नु होला, ननाच्ने जति बसेर ताली बजाइदिनु होला है त। सबैजना अनि नजिक नजिक आइदिनु होला है त हजुर, सबैजना ल।
जे पनि दोहोरो भएको चिज राम्रो हुन्छ, हो कि होइन आमाहरू भन्नुहोस् त है। पक्कै पनि हाम्रो दोहोरो माया भएको कारणले गर्दा आज फेरि यहाँ समक्ष यसरी साङ्गीतिक भेट गर्ने मौका पाएको छु है। साँच्चीकै यो माया एकहोरो भएको भए, मैले मात्र माया गरेको भए त यहाँ आउन नै पाउने थिएन नि, होइन र? यहाँहरूले सबैजनाले माया गरिदिनु भएको छ, यहाँलाई पुनः धन्यवाद दिँदै अब फेरि अर्को गीत गाउँछु। ऐसेलुको दाना तिमीलाई मैले हेरेको किन हो तिमी आफै जान। यसै गीतको सर्जक हुनुहुन्छ मेरो प्यारो मित्र राजु गुरुङ। आज हामी संयोगले सँगै भएका छौँ। राजु गुरुङ अनि मेरो आवाजमा रहेको गीत अहिले पनि यो गीत ट्र्याक प्ले गरिदिनु होला, ऐसेलुको दाना है त। सबैजना है ताली बजाउन चाहिँ नछोड्नु होला, अल्छी लाग्छ तपाईँहरूलाई फेरि। बैठीमा बसिराख्दा अल्छी लाग्छ, कृपया ताली बजाइदिनु होला। शाबास।
ढोका बन्द सम्झे मायाले सम्झे रुन्छ मन। यस्तै यस्तै रोदी गीतहरू गाएको थिएँ मैले पहिला पहिला, पुरानो सर्जक दाइहरूको गीत। ज्यागदिरायाले घरमा दिल छैन तिम्रो मायाले, गोठालाको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दौरन गरी नहुने ज्यागदिरायाले, ज्यागदिरायाले घरमा दिल छैन तिम्रै मायाले। यस्तो यस्तो पुरानो पुरानो गीतहरू मैले गाएको थिएँ र हाम्रो आमाहरूले सुन्ने खालको गीत हो। र यति बेला सबैले मन पराएको गीत एउटा गीत गाउन चाहन्छु। तित्ते करेलीले हाम्रो घनश्यामजीले भनिसक्नु भएको छ। सबैले मलाई साथ दिनु होला। मेरो प्यारो मित्र रामजी खाँड र रमेश विजी दाईलाई सम्मान गर्दै ट्र्याक त्यति करेली हाम्रो स्टेजमा सम्पूर्ण हाम्रो अतिथिज्यूहरू, आजको प्रमुख अतिथि दाई लगायत सबै कलाकार साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। र विशेष गरी स्याङ्जा उद्योग वाणिज्य सङ्घका अध्यक्ष महादेव श्रेष्ठ दाई, वरिष्ठ उपाध्यक्ष भीम दाई लगायत सम्पूर्ण उपाध्यक्षज्यूहरू, महासचिवज्यूहरू सबैलाई म एकमुष्ट सम्मान गर्दै ट्र्याक प्ले गरिदिनु। धन्यवाद। हिजो पनि आएर फर्कियो, फेरि आज नै फर्किनु पनि गाह्रो हुन्छ सबैजनाले। ल है, जतिजना छ यसरी रमाइलो गरौँ है।
हामी एकछिनपछि आउनेछौँ। यति बेला यहाँहरूको लागि यो पहिलो सुरुवात मात्रै। धन्यवाद।
एकचोटि पुनः जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। हिजो धेरै आउनु भएको थियो राजु गुरुङका गीत सुन्न, हिजो त यही एउटा गीत नै सुन्न पाइएन, पानी पर्यो। आज फेरि हामीले उहाँलाई अनुरोध गरेका छौँ, फेरि अब पानी पर्यो भने खुमन अधिकारीलाई फेरि भोलि पनि बहनु झर्नुपर्छ हैन। एक दिन आउने देखिने अर्को दिन गाउने अवस्था छ खुमनजी स्याङ्जामा। अब अहिले भने हाम्रो प्रमुख अतिथिज्यूको आफ्नो व्यस्त समयका बावजुद पनि हामीसँग रहनुभएको छ। आजका सबै कलाकारका एउटा दुईटा गीत सुनौ, त्यसपछि यो पछाडि तुरुन्तै पञ्चबाजाको प्रतियोगिता हुनेछ। मिरमिरे नौमती बाजा समूह आदिखोला टिम, बिचारे चौताराको टिम उठेर अब बाजा लिएर रेडी हुनुहोला। अब पालो आइसकेको छ। अहिले भने आजको अतिथि कलाकार बहुचर्चित गायक, उहाँको आवाज छुट्टै छ। यहाँहरू सबैले उहाँका हजारौँ गीतहरू उहाँको आवाजमा छन्। आजको अतिथि कलाकार खुमन अधिकारीलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। एकचोटि जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला।
धन्यवाद, धेरै धेरै धन्यवाद। आजका कार्यक्रम सञ्चालक मेरो प्रिय मित्र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समितिका सचिव घनश्याम रिजालज्यूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनालाई होलसेलमा नमस्कार छ। धेरैजना हुनुहुन्छ, के अरे खचाखच हुनुहुन्छ होइन? होइन बाबा कति धेरै हो। अब विशेष त आजका प्रमुख अतिथि यस क्षेत्रले अत्यन्तै शानका साथ भन्न सक्ने मुख्य सचिव एकनारायण अर्याल दाई, यहाँलाई हार्दिक सम्मान। सबै आजका विशिष्ट अतिथिज्यूहरूलाई एकमुष्ट सम्मान, किनभने समय छैन। आज सबैको नाम लियो भने म पनि भोलि बस्नुपर्छ, फेरि भोलि पनि पानी पऱ्यो भने भोलिका कलाकार पनि पर्सि बस्नुपर्छ। त्यसरी खाँजेको खाँजे गर्ने हो भने दर्शकभन्दा कलाकार धेरै हुन्छ। त्यसले गर्दाखेरि छोटो बोलेर छोटो दुई अन्तरा दुईटा गीत ट्याक्क गाइहाल्छु, धेरै पनि गाउँदिनँ। अब म स्याङ्जामा आइरहँदा मैले यो यो गीत गाएको भनेर भन्नै पर्दैन। स्याङ्जालीलाई नभन जाली त्यो मन रुन्न होला रदेखि लिएर हजारौँ गीतहरू यहाँले रुचाउनु भएको छ। आज आयोजक टिम उद्योग वाणिज्य सङ्घ स्याङ्जाका अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिलाई सम्मान व्यक्त गर्दै मेरो खुमन अधिकार ट्र्याकभित्र गएर एउटा 33 नम्बर ट्र्याक बजाउनुहोस् त। मायालुले भिरेको झोलाबाट सुरु गर्छु। मैले दुई अन्तरा मात्र गाउँछु, त्यसपछि अर्को दुई अन्तरा, चार अन्तरालाई एउटा गीत छुट्याउँ होइन, चार अन्तरालाई एउटा गीत छुट्याउँछु, त्यसपछि पानी परेन भने बल्ल गाउँला है त। ठुलो बनाउनुहोस् ल, एकचोटि जति हुनुहुन्छ त्यति ताली बजाइदिनुहोस् त हजुर। खै त, अब आफै रमाउने हो, म त आफै रमाउँदै गाउँदै। राजेश ल, ए पिरातीमा स्याहार हाल्ने मन छ, सोधे मैले मायाले के भन्छ। ए पिरातीमा स्याहार हाल्ने मन छ, सोधे मैले मायाले के भन्छ। ए मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। मैले भिर्न होला कि नहोला। हो यसरी नाच्नुहोस्। त्यतापट्टि बा झोला बोकेर कस्तो राम्रो जोसिलो बा नाचिरहनु भएको छ। ल है, यता आमाहरू दिदीहरूले ताली त बजाइदिनुहोस् जति हुनुहुन्छ। एहे स्याङ्जा, ल है स्याङ्जा, एहे ल है, ल हेर कलाकार साथीहरू। ए मरक मरक कम्मरै भाँच्ने हो आज यहाँ रातभरि नाच्ने हो। पानी परेन भने आमा मरक मरक कम्मरै भाँच्दा हेर आमा यहाँ रातभरि नाच्ने हो। ए मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। मैले भिर्न होला कि नहोला। ल बन्द गरिदिनुहोस्, बन्द गरिदिइहाल्नुहोस्, किनभने मैले दुईटा गीतको समय एउटा गीत
समय माग्या हो कि, त्यसले गर्दा दुई अन्तराभन्दा बढी गाउँदैन गाउने हैन, किनभने मैले गाएका अब हाम्रो एकनारायण दाईलाई, एकनारायण अर्याल दाईलाई थाहा छ कि छैन, मनको देउतैले नर भन्ने हजारौँ भेटियो आए एउटैले, तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोरसँग फुकेर, सँगै बाँच्न पाइएन निर्माया एउटै डोरी पासो लगाम भो, त्यो मन रुन्न होला र मलाई जस्तै तिमलाई नि भा थियो रे भेटै हुन्न होला र। अब स्याङ्जाली झापाले स्याङ्जालीलाई नभन जाले, अत्यन्तै स्याङ्जाको शानका साथ चलेका गीतहरू, यस्तै गीतहरू हजारौँ गीतहरू गाउन मन त छ। एकचोटि आजका प्रमुख अतिथिज्यू पनि एकचोटि घुम्नको लागि अनुरोध गर्दै एउटा स्याङ्जामा घन्किने होइन है, हाँस्न त पाइँदै पाइँदैन। यहाँ सम्पूर्ण अतिथिज्यूहरू पनि एकचोटि घुम्नको लागि कलाकार साथीहरूले पनि मलाई साथ दिनुहुन्छ। एउटा स्याङ्जाको शान हाम्रै गाउँघरमा घन्किने एउटा पञ्चे बाजा बजाएर नचाउनु मन लाग्छ मलाई। 21 नम्बर ट्र्याक बजाउनुहोस् त, ल ल है त, सबैजना 21 नम्बर ठुलो बनाउनुहोस् है, ठुलो। हाम्रा कलाकार मित्रहरू आइदिनुहोस् अघि जस्तै। दाइ हजुर अगाडि आशिष चाहनुपर्छ। ल प्लिज सबैजना मैले नमस्कार गरेको छु है। ल है, अलि ठुलो है साउन्ड चाहिँ प्लिज। ल हेर्नुहोस्, आजका प्रमुख अतिथिज्यू नाचिरहनु भएको छ, सम्पूर्ण अतिथिहरूले साथ दिनुहुन्छ। स्याबास, ल है, बस उठ है, स्याबास। हाम्रो वरिष्ठ उपाध्यक्ष पनि नाच्न आउँछ खै दाइ। ल है नाच्नु छ त्यता पनि। हे अझै कति मन छ र कुराउने यही लगनमा शुभ साई जुराउने, नभन के गर मन छ र कुराउने यही लगनमा शुभ साई जुराउने, नभन के गर। ल है उता पनि नाच्न सुरु भयो बल्ल। भन के गर धेरै भयो तिमीलाई मन पराएको। अब दाइहरू अलि अगाडि आएर नाचिदिनु न एकचोटि सबैजना। ल है, तिमीले औँठी लगाइदिनु औलैमा बढी माया गरौली। दाइ यो हो कि रमाइलो भनेको ल हेर्नुहोस् त। औँठी लगाइदिनु औलैमा बढी माया गरौली नौलैमा, बढी माया गरौली नौलैमा। ल है, ल है, ल है, ल है, ल है, ल है, शाबास, नाच्यो, बाबा बाबा, ल है, ल है। ए स्याङ्जाका जम्मै जोसिला कलाकार मात्र होइन, सबै जोसिला। ल हेर्नुहोस् त, यति राम्रो नाच्ने आज एकनाथलाई यति राम्रो नाच्नु होला भन्ने थाहै थिएन। हे हाम्रा बाउले के गरे के गरे, साथी सङ्गी सबैले बेगरे, नभन के गर के गरे के गरे, साथी सङ्गी सबै त दिदीहरू त्यता खै रे। हो यसरी बिचबिचमा ल हेर्नुहोस् त कति राम्रो भयो बल्ल। नभन के गर धेरै भयो तिमीलाई मन पराएको, अब त गर। तिमीले औँठी लगाइदिनु धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथिज्यू। आहा, तपाईँ यति राम्रो नाच्नुहुन्छ जस्तो त मलाई लाग्थेन बाबा। यस्तो खतरा हामी कलाकार भन्दा हजुर राम्रो नाच्नुभयो दाइ, साँच्चै हो है। यस्तो राम्रो नाच्नुहुँदो रहेछ र पो। अघि कृष्णजीले नाच्न उठाउन भन्दा होइन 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 भनेको, यो नजान्ने चम्किन्छ, नाच जान्ने गम्किन्छ भन्छन् क्या, त्यस्तै हो। ल धेरै गीत स्याङ्जा झापाली। हे तिमी एक्लै छौ भन्ने थाहा पाएको, म स्याङ्जाको मायालु झापाको, स्याङ्जालेलाई नभन जाली। मेरो जाली पनि यसो गर्नुपर्छ र बाजे। हे स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। अब धेरै लगभग लगभग 8-10 हजारका हाराहारीमा रेकर्डिङ गराएका गीतहरू, सबै गीतहरू गाउँला एकैछिन। अब यो माइक्रोफोन मैले घनश्यामजीलाई हस्तान्तरण गर्छु, किनभने दर्शकहरू धेरै पनि छैनन्, जति लम्ब्याए पनि मेलो त्यही हो हैन। यति भएपछि अब भोलि आउनु पर्दैन, आजै कार्यक्रम सकिन्छ। ओके, यति भएपछि दुईवटा गीत त गाएको थियो, हिजोका कलाकारले बरु गाउन पाएनन्, आज त त्यसले त दुईवटा त गायो भन्ने त हुन्छ नि हैन। अहिले पानी रह्यो भने, परेन भने दोहोरी गाएर त्यसपछि मैले गाएका धेरै गीतहरू तपाईँहरूलाई सुनाउँछु। त्यतिन्जेलसम्म मेरो प्रस्तुति जसले मन पराउनु भयो सबैजना ताली फड्काइदिनुहोस् त। ल जय होस्, जय।
यो समारोह पनि हामीले यहाँ सञ्चालन गर्ने अवसर प्राप्त भएको छ। नेपाल सरकारका मुख्य सचिवज्यूको आगमन भएको छ। उहाँलाई हार्दिक स्वागत व्यक्त गर्दै म कति पनि ढिला नगरिकन यो छोटो यो औपचारिक कार्यक्रम सञ्चालन गर्न अनुमति चाहन्छु। स्याङ्जा महोत्सवको आधार कृषि पर्यटन नै आर्थिक समृद्धिको पूर्वाधार भन्ने मूल नाराका साथ मिति 2081 फागुन 6 गते नेपाल सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय बद्रीप्रसाद पाण्डेज्यूद्वारा भव्य समारोहका बीच समुद्घाटन भएको गण्डकी प्रदेश स्तरीय सांस्कृतिक कृषि पर्यटन औद्योगिक तथा व्यापार मेला एवं सातौं स्याङ्जा महोत्सव 2081 को चौथो दिनको विशेष समारोहको अध्यक्षता गरिदिनु हुनको लागि म स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष तथा महोत्सव मूल आयोजक समितिका संयोजक आदरणीय महादेव श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल सरकारका मुख्य सचिव स्याङ्जाको माटोले जन्माएको एक कुशल प्रशासक स्याङ्जाका धरतीपुत्र श्रीमान एकनारायण अर्यालज्यूलाई यस विशेष कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी स्याङ्जाका प्रमुख जिल्ला अधिकारी आदरणीय सुनिता नेपालज्यूलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्रहरी नायब उपरीक्षक हरि पौडेलज्यूलाई म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय अनुसन्धान कार्यालय स्याङ्जाका उपनिर्देशक सुशान्त बरालज्यूलाई म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सशस्त्र प्रहरी गुल्म 30 नम्बर गुल्मका गुल्मपति लीलाबहादुर भुजेलज्यूलाई म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व केन्द्रीय सदस्य तथा स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष आदरणीय दीपक लम्सालज्यूलाई म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी कोष तथा लेखा नियन्त्रक आदरणीय फमनारायण अर्यालज्यूलाई म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी खानेपानी तथा सरसफाई डिभिजन कार्यालय स्याङ्जाका डिई आदरणीय सरलाई म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका कोषाध्यक्ष तथा स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष आदरणीय नवराज सुवेदीज्यूलाई म आतिथ्यता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
सातौं स्याङ्जा महोत्सवको अध्यक्षता गरिराख्नुभएका उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, आजको प्रमुख अतिथिको रूपमा पाल्नुभएका नेपाल सरकारका र हाम्रो कर्मचारीहरूको अभिभावक श्रीमान मुख्य सचिवज्यू, मञ्चमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र यो महोत्सवमा मनोरञ्जन लिनको लागि आउनुभएका सम्पूर्ण स्याङ्जावासीहरूमा जिल्ला प्रशासन कार्यालय र मेरो व्यक्तिगत तर्फबाट नमस्कार। र यो स्याङ्जा महोत्सवको सफलतापूर्वक सम्पन्न, भव्यतापूर्वक सम्पन्न होस् भन्ने मेरो शुभेच्छा व्यक्त गर्न चाहन्छु। यस्ता महोत्सवहरूले व्यक्तिलाई मनोरञ्जन मात्र होइन, व्यापार, निजी व्यवसाय, उद्योगलाई एउटा चलायमान गराउँछ। यसले एउटा व्यवसायले अर्को व्यवसायसँग सिक्ने सिकाइको एउटा थलो पनि बन्छ। स्वच्छ प्रतिस्पर्धा गर्दै उद्योगी, व्यापारी, व्यवसायीले उपभोक्तालाई एकदम केन्द्रबिन्दुमा राखेर, उपभोक्ताको हक हितलाई राखेर स्वच्छ प्रतिस्पर्धा गर्दै यो तपाईहरूको व्यापार व्यवसाय चाहिँ अझ समृद्ध होस्, सफल होस् र यो स्याङ्जा महोत्सव पनि सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभेच्छा व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त गरेँ। धन्यवाद।
आदरणीय सिडिओ साहबलाई। त्यसै गरी आजका प्रमुख अतिथि नेपाल सरकारका मुख्य सचिव, नेपाली स्याङ्जाको माटोले जन्माएको एक कुशल प्रशासक आदरणीय व्यक्तित्व एकनारायण अर्यालज्यूलाई सातौँ स्याङ्जा महोत्सवको सफलताको शुभकामनासहित आफ्ना भनाइहरू राखिदिनु हुनको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
त्यसपछि यस कार्यक्रमका अध्यक्षज्यू, उद्योग वाणिज्य सङ्घ स्याङ्जाका अध्यक्षज्यू, स्याङ्जा जिल्लाका प्रमुख जिल्ला अधिकारी लगायत सबै राष्ट्रसेवक सहकर्मी साथीहरू, उद्योग वाणिज्य सङ्घमा आबद्ध रहनुभएका उद्योग वाणिज्य सङ्घ स्याङ्जा र प्रदेश उद्योग वाणिज्य सङ्घको कोही साथीहरू हुनुहुन्छ भने पनि उहाँलाई पनि सम्बोधन गर्न चाहन्छु। र विशेष गरी कलाकार, राष्ट्रिय कलाकारहरू नै भन्नुपर्छ, यहाँ मैले स्थानीय कलाकार देखिरहेको छैन, कलाकार सबै साथीहरू र यहाँ उपस्थित सम्पूर्ण स्याङ्जावासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सबैलाई एकमुष्ट नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। र यो स्याङ्जा उद्योग वाणिज्य सङ्घले आयोजना गरेको सातौँ स्याङ्जा महोत्सव सफल होस् भन्ने हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यस्ता खालका महोत्सवले स्थानीय उत्पादनको प्रवर्धन, आपसमा सद्भावको भावना, प्रतिस्पर्धाको भावना र हुँदै स्थानीय उत्पादनलाई र बजारको प्रवर्धन गर्नलाई सहयोग पुग्छ। जुन यहाँहरूले 6 गतेदेखि 18 गतेसम्म जुन भव्य रूपमा यो कार्यक्रम गर्नुभएको छ, आयोजक समितिलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। स्याङ्जाको विकास निर्माणको लागि यहाँको निजी क्षेत्रले खेलेको भूमिका प्रशंसनीय छ। हामी जहाँ गए पनि, जहाँ बसे पनि स्याङ्जा आफ्नो पहिचान दिनको लागि सफल छ, हामीले देखिहाल्यौँ। अहिले कलाकारिताको क्षेत्रमा होस्, प्रशासनिक क्षेत्रमा होस्, जुनसुकै क्षेत्रमा पनि स्याङ्जा जिल्लाले आफ्नो नाम गौरवका साथ राख्न सफल भएको छ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, हामीले अहिले निजी क्षेत्रको प्रवर्धन गर्नको लागि, निजी क्षेत्रलाई सहजीकरण गर्नको लागि नेपाल सरकारले केही कानुनहरूमा सुधार पनि गरेको छ। पक्कै पनि ती सुधारहरूले यस्ता स्थानीय खालका उत्पादनलाई बजारसम्म पुर्याउन, त्यति मात्रै होइन, हाम्रो निर्यात व्यापारलाई सहजीकरण गर्नको लागि पनि सहयोग पुग्नेछ भन्ने यहाँ जानकारी गराउन चाहन्छु। मैले योभन्दा अगाडि आउँदाखेरि सबै स्थानीय तहका जनप्रतिनिधिहरू, मेयर साहबहरू, अध्यक्ष, उपमेयर र यहाँ प्रमुख जिल्ला अधिकारी सबै लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई जम्मा गरेर मैले भनेको थिएँ, स्याङ्जाको विकास र निर्माणको लागि एउटा गुरु योजना बनाउनुहोस्, त्यो गुरु योजना मलाई जिम्मा दिनुहोस् र नेपाल सरकारको तर्फबाट गर्नुपर्ने सहजीकरण मैले गर्नेछु भनेर भनेको थिएँ। त्यही कुरा म आज यहाँ दोहोऱ्याउन चाहन्छु। चाहे यो सिद्धार्थ राजमार्गको विस्तारीकरणको कुरा होस्, चाहे स्याङ्जामा खानेपानीको आपूर्तिको कुराहरू होस्, स्याङ्जा यो पुतली बजार नगरपालिका लगायत अन्य नगरपालिकाहरूको फोहोर व्यवस्थापनको कुराहरू होस् र अरू जुनसुकै प्रकारका विकास निर्माणका कामहरूमा पनि स्याङ्जा जिल्लाले आफ्नो कुरा राख्न सक्ने ठाउँमा पुगेको छ। मेरो आफ्नो तर्फबाट गर्नुपर्ने सहयोग प्राप्त हुनेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। अहिले हाम्रो घनश्याम भाइले मलाई भन्नुभयो, त्यो दिन कस्तो दिन परेको थियो मलाई थाहा भएन, तर मेरो वास्तवमा समय नभएकै कारणले म उपस्थित हुन नसकेको हो। मैले स्याङ्जाको जुनसुकै, चाहे कलाकारिता होस्, चाहे ब्युरोक्रेसीमा काम गर्ने होस्, चाहे नेपाल प्रहरीमा काम गर्ने होस्, चाहे अरू कुनै ठाउँमा काम गर्ने सबै दाजुभाइ दिदीबहिनीहरूलाई परेको अप्ठ्यारो र सहजीकरण गर्नको लागि म तयार छु। मेरो ढोका खुला छ, तपाईँहरूले मलाई टेलिफोन गरेर सबै हिसाबमा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। र मैले घनश्यामजी मार्फत म सबै कलाकार साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने, तपाईँहरूको सहयोग अहिले कस्तो भएको छ भने अहिले हामीले देखिहाल्यौँ, नाचगान हुने जेलसम्म यहाँ सबै चाहिँ उपस्थिति राम्रो थियो। नाचगान भइसकेपछि अलिकति कसैले बोल्ने भइसकेपछि त्यो मान्छेले त्यो सुन्ने सक्ने त्यो बानी नै गइसक्यो। त्यो भएको हुनाले कलाकारिताको माध्यमबाटै सबै कुराहरू गर्नुपर्ने आवश्यकता देखिएको छ। चाहे प्रशासनको सुधार होस्, चाहे शिक्षाको सुधार होस्, चाहे स्वास्थ्यको सुधार होस्, जुनसुकै कुरा पनि कलाकारिताको माध्यमबाटै जनतालाई सचेतन गराउनु पर्ने अहिलेको आवश्यकता भएको हुनाले हाम्रा जति पनि कलाकार भाइ बहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई त्यो क्षेत्रमा लाग्नको लागि मेरो आफ्नो तर्फबाट सहयोग हुनेछ र मेरो यहाँहरूले गर्ने कार्यक्रममा चाहिँ प्राथमिकता साथ उपस्थित हुनेछ भन्ने कुरा पनि म यहाँ यो मञ्च मार्फत आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब सुन्ने सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू हिँडिसक्नु भएको छ। मैले फेरि पनि भने, यस्तो खालको महोत्सव गर्नको लागि उत्साह दिने, सहयोग गर्ने र जति पनि यहाँ यसलाई फेसिलिटेट गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूलाई फेरि धन्यवाद दिँदै यसले पक्कै पनि स्याङ्जाको पर्यटन प्रवर्धन, संस्कृतिको प्रवर्धन, विकासको प्रवर्धन र अन्त्यमा देशको मुलुककै आर्थिक समृद्धिमा चाहिँ ठुलो भूमिका खेल्नेछ र सुखी नेपाली समृद्ध नेपाल बनाउनको लागि ज्यादै ठुलो भूमिका स्याङ्जाले खेल्नेछ भन्ने कुरा पनि म यहाँ व्यक्त गर्न चाहन्छु। र मलाई यो मौका दिनुभयो। वास्तवमा म आज यो कार्यक्रममा सहभागी हुने भन्ने मेरो त्यस्तो योजना थिएन। म हाम्रो अर्यालहरूको कुल देवताको पूजामा उपस्थिति जनाउनको लागि म आएको थिएँ। त्यही बेलामा हाम्रो सिडिओ साहबले अर्को कार्यालय हस्तान्तरणदेखि उद्योग वाणिज्य सङ्घले पनि यो अनुरोध गरे भएर म यहाँ उपस्थित भएँ। यो मेरो लागि सुनौलो अवसर हो। यो अवसर दिनुभएकोमा उद्योग वाणिज्य सङ्घ लगायत यहाँको स्थानीय प्रशासनलाई हार्दिक हार्दिक धन्यवाद दिँदै पुनः यो सातौँ स्याङ्जा महोत्सव कुशलतापूर्वक सफल होस् भन्ने हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपाल सरकारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सबैको जय होस्, नेपालीको जय होस्। धन्यवाद, नमस्कार।
आजका प्रमुख अतिथि नेपाल सरकारका मुख्य सचिव श्रीमान एकनारायण अर्यालज्यूलाई, त्यसै गरी प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। स्याङ्जाका निजी क्षेत्रहरूको तर्फबाट स्याङ्जा महोत्सव 2081 को मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष तथा महोत्सव मूल आयोजक समितिका संयोजक आदरणीय महादेव श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट अतिथिज्यूहरूलाई आज नै मायाको चिनो दिएर पठाउन सकिएन। उहाँहरूलाई 18 गतेसम्म नै हार्दिक निमन्त्रणा गर्दै समापनको अवसरमा मायाको चिनो प्रदान गरिने म जानकारी गराउन चाहन्छु र प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रममा सबै पूर्व अध्यक्षज्यूहरू र आदरणीय उद्योग वाणिज्य सङ्घका पदाधिकारी तथा सदस्य साथीहरू समेत सहभागी भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सातौँ स्याङ्जा महोत्सवको चौथो दिनको विशेष कार्यक्रमलाई अत्यन्तै भव्य र उत्कृष्ट रूपमा यो सञ्चालन गर्न पाएकोमा म अत्यन्तै खुसी भएको छु। संस्थागत तर्फबाट आदरणीय प्रमुख अतिथिज्यूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। स्याङ्जा महोत्सवमा यहाँको आगमनले स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घ धन्य भएको छ, विशेष आभार व्यक्त गर्न चाहन्छु। र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत अतिथिज्यूहरूलाई धन्यवाद सहित यो विशेष समारोहको समापन गरिदिनुको लागि म स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष, यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यस महोत्सव मूल आयोजक समितिका संयोजक आदरणीय महादेव श्रेष्ठज्यूलाई मञ्चमा आमन्त्रण गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय उद्योग वाणिज्य सङ्घ।
धन्यवाद। कार्यक्रम सञ्चालक स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घका महासचिव रबिन केसीज्यूलाई। आजको यो सातौँ स्याङ्जा महोत्सवको आजको यो चौथो दिनको प्रमुख अतिथि नेपाल सरकारका मुख्य सचिव श्रीमान एकनारायण अर्यालज्यू, त्यसैगरी विशिष्ट अतिथि जिल्ला प्रशासन कार्यालय स्याङ्जाका प्रमुख जिल्ला अधिकारी सुनिता नेपालज्यू लगायत मञ्चासीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, मञ्चासीन अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरू सम्पूर्णमा हार्दिक नमन नमस्कार व्यक्त गर्न चाहन्छु। सातौँ स्याङ्जा महोत्सवमा हामीलाई यो महोत्सव सफल बनाउनका निमित्त हरेक कुराले सल्लाह दिनुहुने, सुझाव दिनुहुने आजका प्रमुख अतिथि आदरणीय दाई एकनाथ दाई, हामी यो प्रस्तावना बाँड्ने क्रममा पनि काठमाडौँ सिंहदरबारमा भेट भएको थियो। उहाँले सकारात्मक ढङ्गले लाग्नको निमित्त सुझाव व्यक्त गर्नुभएको थियो। आज यो सातौँ महोत्सवको चौथो दिनमा यो सातौँ स्याङ्जा महोत्सवमा प्रमुख अतिथि भएर यो महोत्सवको प्राङ्गणमा आइदिनु भयो। यो सातौँ स्याङ्जा महोत्सवलाई भव्य रूपमा सफलताको शुभकामना व्यक्त गरिदिनु भयो। यो भूमिलाई पवित्र बनाइदिनु भयो। त्यसका निमित्त स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आदरणीय दाई एकनारायण अर्यालज्यूलाई हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्न चाहन्छु। स्याङ्जाली माटोले जन्माएको स्याङ्जाका भूमिपुत्र एकनारायण अर्याल कुशल प्रशासकको रूपमा परिचित हुनुहुन्छ। उहाँले यो जिल्लाको विकासका निमित्त आफूले गर्न पर्ने कामहरू कुनै पनि कसर नराखिकन गरिराख्नु भएको छ। अझै उहाँले निजी क्षेत्र लगायतका समस्त यहाँको समग्र समस्याहरूको विषयमा यहाँको एउटा प्याकेज नै बनाएर ल्याउनको निमित्त पनि अनुरोध गर्नुभएको छ। हामीले केही समयमा यो जिल्लामा रहेका पाँचैवटा जिल्ला नगर उद्योग वाणिज्य सङ्घका निजी क्षेत्रका साथीहरूसँग सल्लाह गरेर निजी क्षेत्रका समस्याहरूको विषयमा यहाँहरूलाई त्यो पोको राख्ने छु भन्ने कुरा पनि यहाँ प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। जिल्लाका थुप्रै समस्याहरू छन्। सर्वप्रथम त यो पर्यटकीय राजधानी पोखरा अनि धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनी जोड्ने यो सिद्धार्थ राजमार्गको समस्याको विषयमा छ। यो सिद्धार्थ राजमार्गको स्तरोन्नति बिना समग्र स्याङ्जाको विकास असम्भव छ भन्ने कुरा हामीले विभिन्न फोरममा पनि राखेका छौँ। चाँडोभन्दा चाँडो यसको स्तरोन्नतिको निमित्त पनि आदरणीय प्रमुख अतिथिज्यूले पहल कदमी गर्नुहुनेछ भन्नेमा स्याङ्जा जिल्लावासी विश्वस्त छौँ। ती बाहेकका पनि अहिले देशका गौरवका दुईवटा योजनाहरू, हिमाल र तराईलाई जोड्ने कोरोला त्रिवेणी राजमार्ग, त्यसै गरी यो मध्य पहाडी लोकमार्ग, यी दुवैवटा गौरवका आयोजनाहरूले काहीँ कतैबाट पनि जिल्लालाई नछोएका कारण यसले तत्कालै केही असरहरू नदेखिए पनि निकट भविष्यमै यो 10-20 वर्षमा यसले ठुलो अप्ठ्यारो परिस्थिति सिर्जना गर्नेछ भन्ने हामी निजी क्षेत्रलाई लागेको छ। यसप्रति हाम्रो गम्भीर ध्यानाकर्षण पनि भएको छ। प्रमुख अतिथिज्यू अहिले देशको प्रशासनिक क्षेत्रको सर्वोच्च पदमा हुनुहुन्छ। उहाँले यो स्याङ्जा जिल्लालाई पछाडि पर्नबाट जोगाउनका निमित्त यी दुईवटा राष्ट्रिय गौरवका योजनामा कोरोला त्रिवेणी राजमार्ग र यो मध्य पहाडी लोकमार्गलाई स्याङ्जालाई कुन लिङ्क रोड मार्फत जोड्दाखेरि यहाँको समग्र विकास र यो भविष्यमा यसले पार्ने क्षतिलाई कम गर्नुहुनेछ भन्नेमा हामी स्याङ्जा जिल्लावासी सम्पूर्ण निजी क्षेत्रका मानिसहरू विश्वस्त छौँ। म यिनै कुराहरू राख्दै आफ्नो व्यस्त समयका बावजुद पनि आफ्नो निजी भ्रमणमा स्याङ्जा आउँदाका बखत हाम्रो सानो निमन्त्रणालाई सहस्र रूपमा स्वीकार गरी सातौं स्याङ्जा महोत्सवको भव्य सफलताको शुभकामना दिनका निमित्त, हामीलाई हौसला प्रदान गर्नका निमित्त हाम्रो यो सातौं स्याङ्जा महोत्सवको चौथो दिनमा आइदिनु भयो। प्रमुख अतिथि आदरणीय दाई एकनारायण अर्यालज्यूलाई संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पुनः हार्दिक धन्यवाद कृतज्ञता व्यक्त गर्दै सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई पनि हार्दिक धन्यवाद कृतज्ञता व्यक्त गर्दै यो सातौं स्याङ्जा महोत्सवको औपचारिक कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै अब यसपछि हाम्रा ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरूले आफ्नो बेजोड प्रस्तुति प्रस्तुत गर्नुहुनेछ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
सबैजना।
धन्यवाद छ सबैलाई। सबै गीत गाएर म सक्दिनँ, किनभने अब हिजो पनि आएँ, आज पनि आएँ। अब आज हाम्रो अरू कलाकार साथीहरू हुनुहुन्छ, हाम्रो खुमन भाइ, कृष्णजी लगायत सबैजना, तपाईँहरूलाई अन्तिमसम्म चाहिँ रमाइलो दिनेछ। र यति बेला म चाहिँ हाम्रो यो सातौँ स्याङ्जा महोत्सवको सफलताको शुभकामना टक्र्याउँदै सबैलाई मेरो स्याङ्जावासीलाई धेरै धेरै माया, न्यानो माया दिन चाहन्छु र फेरि फेरि पनि यहाँहरूसँग भेट्ने बाचा गर्दै यति बेला बिदा चाहन्छु। धन्यवाद। जय स्याङ्जा। खोइ त स्याङ्जाको हल्ला कस्तो लाग्यो हो? नसम्झे मायालाई सम्झे रुन्छ मन। स्याङ्जाको माया, मेरो जिल्लावासीको माया धेरै बोकेर जान्छु म आज। यति बेला बिदा चाहन्छु। धन्यवाद। Bye bye.
महिला उद्यमी साथीहरू अगाडि आइदिनु होला, सके स्टेजमै रहिदिनु होला, नत्र तल आएर नाचिदिनु होला। ओ खोलातिर गएर किन नाच्न पर्छ र, आउनुहोस् यता। अहिले पनि म यो खुमन अधिकारीको प्रस्तुतिलाई छोड्दैछु, स्वीकार दिनुहोला।
हेलो, धेरै धेरै धन्यवाद। फेरि पनि मेरो आदरणीय मित्र, मेरो अनन्य मित्र घनश्याम रिजालज्यू। ल सबैजना यता यता अलिअलि रौनक बढ्ला बढ्ला जस्तो थियो, दिदीहरूले अलिअलि ल्याउँदै हुनुहुन्थ्यो, अलि अगाडि आउनुहोस् त। अब अलि पर पर रहनु भएका नजिक नजिक आउनुहोस् त। खुमन अधिकारीलाई हेर्नलाई टाढाबाट फेरि निकै कालो देखिन्छ, नजिकबाट हेर्नुपर्छ बल्ल ह्यान्डसम देखिन्छ, साँच्चै हो। त्यसले गर्दा अलि नजिक आउनुहोस्। अब एकैछिन रमाइलो गरौँ। हाम्रो यतापट्टि बाजाको टिम यहाँहरूलाई विदाई गर्नको लागि, मायाको चिन्ह ग्रहण गर्नको लागि आइदिनु होला अनि मायाको चिन्ह प्रदान गरिदिनको लागि। ल है, यताको टिम अलि अगाडि आएर नाचिदिनुहोस् त, म त्यतै आउँछु क्या अहिले, अलि अगाडि आइदिनु भयो भने।
नयाँ गीत मात्रै। ओके, एकचोटि यतापट्टि अलि रमाइलो भइरहेछ, एकचोटि हात हल्लाउन दिदीबहिनीहरू हल्ला। ल कस्तो रमाइलो टोली आइरहेछ क्या। ल ओके, अबको लागि एउटा पुरानो गीततिर जान्छु म है त। अच्छा लेकिन चाहिने जो ए म त लाहुरे गोर्खा पल्टनको, घसौली चमेलीको तेल चढौली नौतुनाको रेल। ए ल है, यो टोलीले एकदम साथ दिएको छ। मैले गीत गाउँदै गाउँदै त्यतै एकछिन नाच्न आउँ कि जस्तो लागिरहेछ। ल है, नाच्नुहोस् अनि आउँछु है। ए स्याङ्जा हो त नि, सुन्नेले त भव्य भएर छ भन्ने हुन्छ कि। अच्छा लेकिन चाहिने जो म त लाहुरे गोर्खा पल्टनको, घसौली चमेलीको तेल चढौली नौतुनाको रेल। म त लाहुरे गोर्खा पल्टनको, घसौली चमेलीको तेल चढौली नौतुनाको रेल। घसौली चमेलीको तेल चढौली नौतुनाको रेल। ल है, ल है, ल है, ल है। सातौं स्याङ्जा महोत्सव बबाल भइरहेछ है। ल है, भोलिबाट अब दर्शक महानुभावहरूको यहाँ भिडभाड यस्तो हुन्छ, आजको रमाइलोले तान्छ के। यताका बहिनीहरू खै त खै, ल है नाचौँ। ए जति फुक्यो उति बज्ने बाँसुरी र सिठी, जति फुक्यो उति बज्ने बाँसुरी र सिठी, जति हेऱ्यो त्यति राम्रा स्याङ्जातिरका ठिटी। ए बाबा अच्छा लेकिन चाहिने जो म त लाहुरे गोर्खा पल्टनको, घसौली चमेलीको तेल चढौली नौतुनाको रेल। म त लाहुरे गोर्खा पल्टनको, घसौली चमेलीको तेल चढौली नौतुनाको रेल। घसौली चमेलीको तेल चढौली नौतुनाको रेल। ल है, आहा, ल है, यहाँ त जब पर्यो साँझ, जब साँझ पर्दै गयो तब कार्यक्रम जम्दै जान्छ, बबाल हुँदै जान्छ। उताबाट दर्शक महानुभावहरूको लर्को लगाइरहेछ आउने, बल्ल छिर्नु भएको छ भित्र। त्यसो भने यसै हुन्छ। ए बाजे लाउरे बाबु लाउरे मनी लाउरे भाको, भर्खरै हो हेर नानी पहिलो छुट्टी आएको, यही हो जान सरकारी नुन पानी खाएको। हे बरै अच्छा लेकिन चाहिने जो म त लाहुरे गोर्खा पल्टनको, घसौली चमेलीको तेल चढौली नौतुनाको रेल। म त लाहुरे गोर्खा पल्टनको, घसौली चमेलीको तेल चढौली नौतुनाको रेल। घसौली चमेलीको तेल चढौली नौतुनाको रेल। अलिअलि दाजुभाइहरू पनि अलिअलि हल्लिए हुन्थ्यो के रे, के हो यस्तो स्याङ्जाको जस्तो भएन है। पछाडिपट्टि केटाहरू त उफिरहेछन् त यार, अलिअलि अलिअलि र्याप, केटाहरूलाई र्याप चाहियो क्या हो? दुई तिनजनालाई भएन भएन। ल है, यता रमाइलो भइरहेछ, साथ दिउँ साथ दिउँ। ए जति खायो उति तित रानी बनका गिठा, ए जति खायो उति तित रानी बनका गिठा, जति गाए नि नाच्दै ननाच्ने स्याङ्जातिरका ठिटा। पछाडि ल है, अच्छा लेखेर चाहिने जो म त लाहुरे गोर्खा पल्टनको, घसौली। तपाईँले एकदम रौनक बढाउनु भएको छ है। नौतुनाको रेल, म त लाहुरे गोर्खा पल्टनको, घसौली चमेलीको तेल चढौली नौतुनाको रेल।
ट्र्याक यो टिम नाचेको देख्दा ठुलो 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 अलि बढाइदिनुहोस् त। यस सबैजना यो मान्छे चिन्छ, हातमा हिँड्छ। ए ल नारायण दाई, त्यो ग्रुपलाई सबैलाई नचाउनुहोस् त, म बस्छ उठेर हान्न आउँछु। अलि पुगेन, दम दिनुहोस् है, दम। हे नबोलेर हिँडी छौ तर कि तातो आलु मुखैमा छ र कि, नबोलेर हिँडी छौ तर कि तातो आलु मुखैमा छ र कि, हाई भनी बोलाउँदा मैले भाइ भनी नतर्क मायाले, हाई भनी बोलाउँदा मैले भाइ भनी नतर्क मायाले, ए भाइ भनी नतर्क मायाले। थाहा छैन, थाहा छैन, नडराउ माया कोरोना ला छैन, थाहा छैन, थाहा छैन, नडराउ माया कोरोना ला छैन, नडराउ माया कोरोना ला छैन, नडराउ माया कोरोना ला छैन। जति भए पनि मलाई सपोर्ट गर्ने टिमसँग त एकचोटि पुग्नुपर्छ यार, जति भए पनि मलाई रमाइलो हो नि त। ल यो हो नि रमाइलो। स्याबास, सबैजना आउनु सबै। आहा। हे